यो आजको जुन यो प्रतियोगिता सुरु भएको हेर्दा एकदम अत्यन्त खुसी लागेको छ। यसमा खुसी यस मानेमा छ भने कुनै पनि खेलको दुईटा पाटो हुन्छ, एउटा अनुशासित बनाउँछ र एउटा स्वस्थ बनाउँछ र त्यो माध्यम भनेको खेल मात्रै हो जुन दुवै थोक ल्याउँछ। खास गरी मैले यस्ता खेलहरू वर्षेनी यहाँ नगरपालिकामा आयोजना हुन्छ र सरिक हुने मौका पाइराखेका छौँ, धेरै नै खुसी लाग्छ। जलेश्वर खास गरी मटिहानी नगरपालिकाले खेलको क्षेत्रमा चाहिँ धेरै उल्लेखनीय लगानीहरू गरेको छ, जसको ज्वलन्त उदाहरण भनेको यो रङ्गशाला हो। किनभने अहिले पनि महोत्तरीको 15वटा पालिकामध्ये धेरै पालिकामा रङ्गशाला छैन, तर मटिहानी नै यस्तो पालिका हो जहाँ चाहिँ अहिले रङ्गशालामा हामी आफ्नै रङ्गशालामा चाहिँ यो खेल चाहिँ भइरहेको अवस्था छ। केही पालिकामा भए पनि त्यहाँ संरक्षणको अभाव चाहिँ देखिन्छ। त्यो संरक्षण भइदिएको भए त्यहाँ पनि यस्तो खेलहरू चाहिँ आयोजना गर्दा चाहिँ हुन्थ्यो कि जस्तो लागेको छ। तर म मेयर साहबको ध्यान आकर्षण गराउन चाहन्छु, अझै पनि खेल क्षेत्रको लागि मटिहानी नगरपालिकाले जति गरेको छ त्योभन्दा पनि अधिक गर्नुपर्ने आवश्यक मैले देखेको छु। आगामी दिनमा यो राष्ट्रपति रनिङ सिल्डमा हुने खेल बाहेकका खेलहरूमा पनि तपाईँको नगरपालिकाको लगानी होस् भनेर मैले अनुरोध गर्न चाहेँ। किनभने एनपिएलको स्वागत कार्यक्रममा जुन भव्यता मटिहानी नगरपालिकाले दिन सफल भयो, त्यसमा चाहिँ यी मटिहानीका कुनै खेलाडी एउटा चाहिँ त्यसमा सम्मानित भएको देख्न पाउँदा चाहिँ अझ हर्षित हुन्थ्यौँ कि भनेर मलाई लागेको थियो। तर आगामी दिनमा नगरपालिकाले आफ्नै स्वामित्वमा एउटा टिम बनाएर भोलि स्टेट लेभलमा, नेसनल लेभलमा कुनै खेलाडीलाई पुर्याउन सक्यो भने मेयर साहबको कार्यकाल अझ पनि सफल हुन्छ कि भनेर मलाई लागेको छ। त्यही भएर मैले यति सुझाव दिँदै यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
सर्वप्रथम मटिहानी नगरपालिकालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा जिल्लामा खेलकुदको प्रारम्भ गरिदिनु भएको छ। गतिविधि कसरी अगाडि बढ्न सक्छ, खेलकुदबाट विद्यार्थीहरूको भविष्य, उहाँहरूको उज्जवलता कसरी अगाडि बढ्न सक्छ, त्यो विषयमा मटिहानी नगरपालिकाले जुन एउटा प्रारम्भ गरिदिनु भयो त्यसको लागि उहाँले धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। वास्तवमा अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, खेलकुद भनेको मान्छेको व्यक्तित्व विकास गर्ने, मानसिक, शारीरिक, आध्यात्मिक, आत्मिक यी सबै थोकमा विकास गर्ने एउटा सशक्त माध्यम हुन्छ। तर यो खेलकुद भन्दा पहिले हामीले हेर्नुपर्ने विषय भनेको शिक्षा हुँदो रहेछ। यो शिक्षाले मान्छेको विकास गर्ने, व्यक्तित्व विकास गर्ने, क्यारियर निर्माण गर्ने एउटा विषय हुँदो रहेछ। त्यो सँगै गाँसिएको एउटा विषय भनेको शिक्षाले संस्कार, नैतिकता, अध्यात्म, विभिन्न खालका विचारहरूलाई सङ्ग्रहित गरेर क्यारियर बनाउने एउटा पाथ निर्माण गर्दछ। तर त्यो शिक्षा सँगसँगै जोडिएर आउने भनेको महत्त्वपूर्ण विषय एउटा खेलकुद पनि हुँदो रहेछ। शिक्षा प्राप्ति गर्नको लागि मानसिक रूपले हामीले मजबुत हुनुपर्छ। त्यो मानसिक मजबुत कसरी बन्ने भन्ने हिसाबले त्यो हाम्रो खेलकुदबाट गर्छ त्यो विषय। अब अहिले विश्वमै हामी हेरिरहेछौँ, खेलकुदले मान्छेलाई धेरै अगाडि पुर्याएको अवस्था छ र खेलकुदबाटै पहिचान हुने अवस्थाहरू छन्। चाइनाको उदाहरण हेरौँ, कोरियाको, जापानको, सब खेलकुदमा यति धेरै लगानी हुन्छ, त्यहाँका मान्छेहरू स्कुल तहदेखि नै, सानै तहदेखि लगानी हुन्छ, जसले गर्दाखेरि एकदमै राम्रा खेलाडीहरू जन्मिन्छन् र जसले विश्वमै नाम कमाएको हुन्छ। त्यसैले अहिले मटिहानीको मेयर साहबले यो गरेको सुरुवातलाई अब थायी रूपमा कसरी अगाडि बढाउने भनेर विद्यार्थीहरू जुन विभिन्न विद्यालयहरूबाट सम्भाव्य विद्यार्थीहरू खेलकुद खेलाडीको रूपमा आउनु भएको छ, उनीहरूको पहिचान गर्ने सम्भाव्यता के के खेलमा छ त्यो पहिचान गर्ने दायित्व अब हाम्रो हो। स्कुलका शिक्षकहरूले, अभिभावकहरूले हरेक विद्यार्थीहरूमा केही न केही सम्भावनाहरू हुन्छन्, त्यो सम्भावनाहरूको हामीले खोजी गरिदिने हो र त्यसको पहिचान गर्ने हो र त्यो पहिचान भएको विद्यार्थीहरूलाई उसको रुचि अनुकूलको खेलमा अगाडि बढ्नलाई प्रोत्साहन दिनको लागि विभिन्न माध्यमबाट हामीले सहयोग गर्नुपर्ने हुँदो रहेछ, जसले गर्दाखेरि उसले चाहिँ भविष्यमा एउटा राम्रो क्यारियर निर्माण गर्न सक्दछ। पहिले पहिलेको विगतका दिनमा हामी पनि वीरेन्द्र प्रतियोगिताहरूमा भाग लिन्थ्यौँ, अत्यधिक खुसी लाग्थ्यो।
मटिहानीको ऐतिहासिक पौराणिक रङ्गभूमि यो मटिहानी रङ्गशालामा आयोजित सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको म सफलताको कामना गर्न चाहन्छु। सँगसँगै यसमा सहभागी भाग लिनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो आफैमा हाम्रो वार्षिक रूपमा हुने नगरको सबभन्दा ठुलो प्रतियोगिता हो। यो अतिरिक्त क्रियाकलापमा र हामीले यस वर्ष आजदेखि यो राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिता प्रारम्भ गरेका छौँ र यसमा मटिहानी नगरपालिकाका करिब आधा दर्जनभन्दा बढी विद्यालयका भाइबहिनीहरू सहभागी रहेका छन् र तपाईहरूले अनुशासित रूपमा आजदेखि प्रारम्भ भएको यस खेलकुद प्रतियोगितामा भाग लिँदै अगाडि बढ्नुहोला भनेर सबैमा म आग्रह गर्न चाहन्छु। शिक्षा र खेलकुद एकअर्काको परस्पर एउटा वृद्धि विकासको लागि र बौद्धिकताको लागि सबैलाई आवश्यक पर्ने विषय भएको हुनाले हामीले शिक्षाको सँगसँगै खेलकुदको विकासमा पनि हामी सबै प्रतिबद्ध रहनुपर्छ र हामीले मटिहानी नगरपालिकामा विभिन्न समयहरूमा विभिन्न प्रतियोगिताहरूको आयोजना गरेर खेलकुदको विकासको लागि पनि कार्य गर्दै आएका छौँ र हरेक शुक्रबार हामीले अतिरिक्त क्रियाकलापहरू गर्नमा खेलकुदलाई विशेष प्राथमिकतामा राखी गर्नलाई विद्यालयहरूलाई हामीले भनेका छौँ र त्यही अनुसार एउटा नमुनाको रूपमा अहिले यो मटिहानी नगरपालिकाको विभिन्न विद्यालयहरू अगाडि बढिराखेको छ र स्वाभाविक रूपमा हामीले खेलले राष्ट्रलाई पनि चिनाउँछ। कुनै खेलमा यदि हामीले उत्कृष्ट प्रदर्शन गर्न सक्यौँ भनेदेखि त्यसले हाम्रो वृद्धि विकासको सँगसँगै खेलकुदमा पनि हामीलाई अगाडि बढाउने अवसर प्राप्त गर्दो रहेछ। त्यसोले गर्दा चाहिँ तपाईँहरूले आफूले जानेका र अभ्यास गरेका खेलहरूलाई यहाँ क्षमताको आधारमा तपाईँहरूले प्रदर्शन गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै विशेष गरी यो हाम्रो कार्यालयको शिक्षा शाखाद्वारा चन्द्रेश्वर शाह सरद्वारा यो जुन प्रकारको समयमै यो कार्यक्रमको आयोजना, यो राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिताको आयोजना गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो दुई दिनको प्रमुख रूपमा चाहिँ तपाईँहरूको बसाइ यो रङ्गशालामा हुनेछ। यो दुई दिने खेलमा एकदमै अनुशासित भएर कोही जिते पनि कोही हारे पनि पालिकाभित्र नै हार र जित हुने भएको हुनाले एकदमै अनुशासित भएर तपाईँहरूले खेल खेल्नुहुनेछ र विशेष गरेर हेड सरहरूलाई सानोतिनो समस्याहरू आइपुग्दाखेरि तपाईँहरू विद्यालय विद्यालयमा विभाजित नभइकन बच्चाहरूलाई कसरी अनुशासनमा राख्न सकिन्छ भनेर त्यतातर्फ विशेष ध्यान दिँदै यो प्रतियोगितालाई सफल बनाउनलाई तपाईँहरूले आफ्नो भूमिकालाई निर्वाह गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। सँगसँगै सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई यो दुई दिनमा बच्चाहरूलाई चाहिँ एकदमै अनुशासित रूपमा खेलाउनलाई तपाईँहरूले आवश्यक सहयोग गरिदिनु होला पनि मैले आशा राखेको छु।